साथीहरू, यति बेला बुहारी सिरियलमा के भइरहेको छ त त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा चर्चा परिचर्चा भने गर्नेछौँ। बुहारीको गत एपिसोडमा रामलाई पूजाले समीर मारेको आरोप भने लगाइसकेकी छिन्। आखिर रामलाई फसाउनको लागि कसले खेल खेलिरहेको छ त, यो सबै कसले गरिरहेको छ त? कतै यो सबै षड्यन्त्र रामलाई फसाउने मालतीको त होइन? त्यस्तै उता समीरको पनि अनुहार भने देखाइएको छैन। त्यो व्यक्ति समीर नै हो या त अरू कोही हो त? त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। र 25,000 जना दर्शकहरू हाम्रो च्यानलमा जोडिसक्नु भएको छ। 25,000 जना दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले पनि हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनुहोला। साथीहरू, रामले पूजाको र समीरको डिभोर्स गराएर मात्रै विदेश जाने बाचा गरेका थिए, मनमा अठोट भने लिइसकेका थिए र सबै समक्ष उनले यो कुरा पनि गरिसकेका थिए। तर यति बेला रामको बुबा र रमेशको कारणले गर्दाखेरि रामको विदेश जाने पाइला अब कुनै पनि हालतमा रोकिनु हुँदैन भने पछाडि यति बेला राम विदेश जानको लागि भने तयार भइसकेका छन्। र राम र रमेश गएर शैक्षिक प्रमाणपत्र धितो राखेर पैसाको लागि फर्म पनि भरेर भने आइसकेका छन्। अब केही समय पछाडि त्यो पैसा पनि आउनेवाला छ, पैसा लिनका लागि बोलाउनेवाला छ र राम र रमेश नै गएर फेरि त्यो पैसा भने लिएर आउनेवाला छन् र राम विदेश जानेवाला थिए। तर यति बेला एउटा ठुलो ट्विस्ट भन्ने आइपरेको छ। त्यो के हो भन्दाखेरि तपाईँहरूलाई नि पक्कै पनि थाहा छँदैछ, समीरको भने यति बेला हत्या भइसकेको छ। तर त्यो समीरै हो या त अरू कोही हो भन्ने कुरा भने अहिलेसम्म प्रष्टसँगले खुलाइएको छैन, किनकि त्यो भने त्यहाँनिर अनुहार भने देखाइएको छैन समीरको नै हो भनेर। र त्यसैले यति बेला सबैले समीर नै मरेको हो भन्ने कुरा भने सोचिरहेका छन्। तर त्यो समीर नहुन पनि सक्छ या त हुन पनि सक्छ। तर त्यो समीर मारेको आरोप भने यति बेला पूजाले राममाथि भने लगाइरहेकी छिन्। तर पूजाले राममाथि यो आरोप लगाएर भने एकदमै ठुलो गल्ती भने गरेकी छिन्। साथीहरू, तपाईँहरूलाई पनि पूजाले गल्ती गरेकी छिन् भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। तर त्यो समीर नै हो या त अरू जोसुकै व्यक्ति भए पनि रामले समीरको हत्या भने गरेका भने होइनन्। रामले आफ्नै ज्वाइँको हत्या कसरी गर्न सक्छन्? रामले समीर र पूजालाई छुट्याएर मात्रै विदेश जान्छु, अर्थात् समीरको र पूजाको डिभोर्स गराएर मात्रै पूजालाई आफ्नो घरमा ल्याएर राखेर अनि मात्रै विदेश जान्छु भनेर भनेका थिए। तर यति बेला समीरको हत्या भयो भन्ने कुरा सबैतिर फैले पछाडि यति बेला राम पनि चकित परेका थिए र राम र रमेश त्यहाँबाट कुद्दै कुद्दै त्यो घटनास्थलमा पुगेका थिए र त्यहाँनिर पूजा लगायतका अरू व्यक्तिहरू पनि जम्मा भने भइसकेका थिए र त्यहाँनिर रामले समीरको लास हेर्नका लागि छुन खोज्दाखेरि पूजाले रामलाई त्यो लास छुन पनि दिनन् र त्यहाँबाट धकेलेर यहाँबाट गइहाल, तेरो अनुहार मेरो अगाडि कहिले पनि नदेखा भनेर पूजाले त्यहाँबाट भने पठाइसकेकी छिन्। त्यति मात्र होइन, आफ्नै बहिनीको सिउँदो उजाडी छैन भनेर तथा नाम गाली पनि त्यहाँनिर पूजाले रामलाई भने गरिसकेकी छिन्। तर मलाई जहाँसम्म लाग्छ रामले समीरको हत्या भने गरेको होइनन्। अब मालती र त्यो समीरको परिवार मिलेर राम विरुद्ध प्रहरीमा निवेदन दिएर अब रामलाई भने प्रहरीले पक्राउ भने गर्नेवाला छ। तर यो सबै खेल भने मलाई जहाँसम्म लाग्छ मालतीको हो। मालतीले नै आफ्नै भदा समीरको हत्या गराएर यो सबै आरोप भने रामलाई लगाउने एउटा नयाँ षड्यन्त्र भने मालतीको हो। यो सबै मलाई जहाँसम्म लाग्छ मालतीकै खेल हुनुपर्छ। चाहे जोसुकै भए पनि त्यो अपराधी त्यसै बचेर भन्ने भाग्नेवाला छैन रामको नजरबाट। ढिलो चाँडो मात्र हो, रामले एक न एक दिन त्यो अपराधी को हो भनेर पत्ता लगाउने नै वाला छन् आफ्नै तरिकाले र रामले त्यसै छोड्नेवाला भने छैन त्यो अपराधीलाई। तर मलाई जहाँसम्म लाग्छ यो सबै खेलको मुख्य योजनाकार भनेकै मालती हो। साथीहरू, राम निर्दोष भएको कुरा जतिसक्दो चाँडो प्रमाणित हुनुपर्छ र रामले त्यो अपराधीलाई समातेर त्यो अपराधीलाई सजाय दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। साथै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।